तपाईहरूले मान्छेले जुम्ली बच्चा जन्माएको देख्नुभयो होला अथवा बाख्राले जुम्ला बच्चाहरू पाठाहरू पाएको पनि देख्नुभयो होला। कहिलेकाहीँ तपाईहरूले मान्छेले 3टा 4वटा 5वटासम्म जन्माएको पनि तपाईहरूले देख्नुभएको छ अथवा कतै सुन्नुभएको छ, विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारहरू यस्ता घटनाहरू पनि सुन्नुभएको छ। तर आज हामी तपाईहरूलाई एउटा तरकारीले एउटा चाहिँ जुम्ली ट्विन्स यहाँनिर तपाईहरूलाई देखाइरहेका छौँ। यो ट्विन्स हो घिरौलाको। यो हाम्रो घिरौलाको चाहिँ करेसा बारीमा फलेको घिरौला म भर्खरै मात्रै टिपेको छु यसलाई। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। माथिबाट हामी यहाँ कुनै कैफियत छैन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्विन्स छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तलबाट मात्रै यहाँबाट ट्विन्स हो भन्ने कुरा छुट्टिएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई त यसको चाहिँ क्लियर कट माथि हेर्न सक्नुहुन्छ, माथि यहाँनिर जोडिएको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यो नेचुरल्ली रूपमा नै यस्तो ट्विन्स पहिलोपटक घिरौलाको मैले चाहिँ देखेको छु। तपाईँहरूले चाहिँ पहिलोपटक देख्नुभयो अथवा धेरै पटक देख्नुभयो होला, I don't know, but मैले चाहिँ यो पहिलोपटक देखाएको छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदमै ट्विन्स छ। तपाईँलाई हामी यो देखाउनको लागि नै यो भिडियो तयार पारेका छौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो ट्विन्स घिरौला हो। तपाईँले यहाँनिर जस्ताको तस्तै हामी यसलाई चाहिँ भुइँमा राखेर पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा तपाईँले यो घिरिम्लाको ट्विन्स प्रजाति छ, यसमा हेर्न सक्नुहुन्छ। माथि यसको चाहिँ यो यसलाई के भन्छ, यसलाई चाहिँ फल्ने यो भ्यान्टो भन्छ कि के भन्छ, यो टुप्पो भयो भनेपछि यसलाई भ्यान्टो नै भन्छ होला। यसको चाहिँ यहाँनिर तपाईँ हेर्नुहुन्छ यो चाहिँ एउटा छ, यहाँनिर टिप्दाखेरि केही फुटेको छ। यद्यपि तपाईँहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर कुनै काटकुट केही छैन, यो रियल फ्याक्ट हो। तपाईँलाई जस्ताको जस्तै यो ट्विन्स घिरिम्रो देखाइरहेका छौँ। तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो ट्विन्स छ। तपाईँहरू यताबाट पनि म देखाउँछु तपाईँहरूलाई, यहाँनिर सक्नुहुन्छ। यहाँनिर गएपछि बल्ल मात्र यसको चाहिँ ट्विन्स हो भन्ने कुरा चाहिँ क्लियर कट भएको छ। यहाँनिर छुट्टिएको छ, बिचमा यसले चाहिँ ग्याप भएको छ। यस्तै जोडिएका मानिसहरूको जन्म भएको, विश्वमा विभिन्न मानिसहरूको जन्म भएको तपाईँहरूले नेसनल जियोग्राफी अथवा डिस्कभरी च्यानलहरूमा पनि देख्न सक्नुहुन्छ। यस्ता ट्विन्सहरू कुनैको टाउको जोडिएको, कुनैको शरीर अथवा कुनैको हातहरू जोडिएको। तर आज म तपाईँहरूलाई तरकारी घिरिम्ला जुन घिरौला भन्छ यसलाई, यो घिरौलाको तपाईँहरूलाई ट्विन्स देखाइरहेको छु। यो ट्विन्स छ, निकै नै इन्ट्रेस्टिङ पनि छ, राम्रो पनि छ, हेर्न सक्नुहुन्छ। निकै नै मुलायम छ, तपाईँको खाना पनि एकदमै इन्ट्रेस्टिङ टेस्टी छ होला सायद है। मेबी यसलाई खाना हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर यो ट्विन्स छ। त्यसैले म तपाईँहरूको लागि यो चाहिँ किनकि प्रकृतिले उत्पत्ति गरेको कुरा हो यो, हामीले उत्पत्ति गर्ने कुरा होइन। प्रकृतिले यस्तो ट्विन्स दियो, आखिर यो ट्विन्स घिरौलामा कसरी भयो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। जहाँसम्म म चाहिँ साइन्सको स्टुडेन्ट्स भएको हिसाबले भन्नुपर्दा चाहिँ यो फुल फुल्ने बेला हाम्रो चाहिँ त्यहाँ जाइकोट भन्ने हुन्छ। तपाईँहरूलाई कतिको साइन्समा पढ्नुभयो होला, अनि जुनलाई पुष्पलाई चाहिँ त्यहाँ चाहिँ गरिएको हुन्छ, जुन पुष्पमा चाहिँ त्यो जाइकोट र उसले चाहिँ त्यहाँ लिएको हुन्छ र त्यही अनुसार नै यो हुन्छ। र यहाँनिर तपाईँको चाहिँ यो फुल फुल्दाखेरि यसमा चाहिँ भालेको चाहिँ जुन बीजारोपण हुन्छ अथवा भालेको चाहिँ जुन चाहिँ त्यो यसलाई चाहिँ यहाँ कनेक्ट भयो र कनेक्ट हुने बेला यसले चाहिँ ट्विन्स रूपमा चाहिँ त्यहाँ कनेक्ट भयो र अन्ततः यो ट्विन्सै भएर जन्मियो। मान्छेहरूको पनि त्यही प्रोसेस हो। जसरी चाहिँ शुक्रकीट र डिम्बको मिलन हुन्छ, त्यो मिलन हुने बेलामा जब चाहिँ डिम्बमा एउटा मात्रै शुक्रकीटको कण जानुपर्ने हो, त्यसमा चाहिँ कहिलेकाहीँ दुईवटा जान्छ। त्यस्तो भयो भने जुम्लाए जन्मिन्छ। कहिलेकाहीँ तिनवटा, चारवटा, पाँचवटा गयो भने पनि पाँचवटा बच्चाहरू जन्मिएका विभिन्न घटनाहरू पनि देख्न सकिन्छ। यो ट्विन्स छ तपाईँहरूको लागि यो जस्ताको जस्तै यो ट्विन्स भिडियो जुम्ला घिरौलाको यो भिडियो हो। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो घिरिम्ला ट्विन्स छ, हेर्न सक्नुहुन्छ। यी विभिन्न एङ्गलबाट म तपाईँहरूलाई खिचेर देखाइरहेको छु, जस्ताको जस्तै तपाईँहरूलाई भेरिफाई गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ ट्विन्स घिरिम्लो यी माथि पुछारमा गएपछि छुट्टिएको छ, माथि सेम छ, देख्न सक्नुहुन्छ यी ट्विन्स घिरिम्लो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको गाउँठाउँमा यस्तै देख्नु भएको छ कि छैन? यस्तै देख्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। यस्तो ट्विन्स घिरिम्लो अथवा जुम्ला घिरिम्लो को बारेमा सेयर गर्नुहोला। तपाईँलाई कहीँ थाहा छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि यो ट्विन्स भिडियो यति नै। नमस्ते, धन्यवाद।